देश चिनाउने अभियान।
मेरो नाम चाहिँ नरेन्द्र मोक्तान, घर मेरो काभ्रे। अहिले चाहिँ म चिनिया भाषाको पथ प्रदर्शक। विगत 2 वर्षदेखि चिनिया बजारमा म चिनिया गाइडको रूपमा काम गरिरहेको छु। भर्खरै चाहिँ म अन्नपूर्ण आधार शिविरमा गएर फर्केको, जुन चाहिँ गत माघ महिनामा गएको हिम पहिरो पछिको अवस्था, त्यहाँको जनजीवन लगायत सबै कुरालाई बुझेर भर्खर मात्र फर्केको। यो टोटल्ली मेरो 7 दिनको, म 1 तारिकमा गएँ र अस्ति 8 तारिकमा फर्केँ। हिम पहिरो आएपछि मेरो पनि पहिलो ट्रेक नै हो यो। म चाहिँ सिधै काठमाडौँबाट पोखरासम्म फ्लाइट र त्यसपछि म घान्द्रुक हुँदै माथि अन्नपूर्ण बेस क्याम्प पुगेको हुँ। एभलान्चको असर चाहिँ मैले जब हिमालयमा पुगेँ त्यसपछि मात्र हल्का अनुभव गर्न पाएँ। किन भन्दाखेरि त्यहाँ चाहिँ बल्ल हिउँको मात्रा देख्न पाएको थिएँ। जब बेहुरालीमै पुग्ने बेला चाहिँ त्यहाँ अस्ति हिम पहिरोमा केही साथीहरू बेपत्ता हुनुभएको रहेछ। त्यो एरियाको म आफूले हेरेँ र त्यहाँ उद्धार भएको र उद्धारको क्रममा खनिएको खाल्डाहरू पनि देखेँ। र जब देउराली कटिसकेपछि अलि हिउँको मात्रा बढी भएर हिँड्न पनि अलि अप्ठ्यारो थियो। पोखरादेखि त हामी खासमा हाम्रो क्याम्प चाहिँ Ghandruk 1 night, second night Chhumrung, third night Doban, fourth night मात्र एमबिसी थियो। जुन फोर्थ नाइटमा पुग्ने बिचमा दोबानदेखि हामी एमबिसीको बिचमा चाहिँ जुन एभलान्च एरिया परेको छ। सबैभन्दा त्यहाँ हिउँको मात्रा कति गहिराइ छ भन्ने नै अझ पनि पत्ता लगाउन सकेको छैन। त्यहाँ खनेको हेर्दाखेरि निकै गहिरो खनेको छ, तर तलको सतह देखिएको छैन। मूलत त्यहाँ हिउँको मात्रा नै बढी हो। मेरो आफ्नो व्यक्तिगत बुझाइ र योभन्दा अगाडिको प्र्याक्टिसलाई हेर्दाखेरि पनि त्यो एरियामा चाहिँ म्याक्सिमम् हिउँ पर्नु नै त्यहाँको एभलान्चको मुख्य कारण हो। र अर्को कुरो त्यो अलि खोज भएको हिसाबले त्यो अरू क्षेत्रमा भन्दा त्यहाँ एभलान्च आएको पनि छिटो पत्ता लाग्दैन। सबैभन्दा पहिला त त्यो एरियामा नेटको सुविधा भएको सबै ठाउँमा भएको भए कम्तीमा त्यो दिनको मौसम पूर्वानुमान गर्न सकिन्थ्यो। र अर्को कुरो त्यो एरिया भनेको हिउँ पहिरो आइरहने एरिया भएकोले बाटो पनि सधैँ एउटै उसमा हुँदैन कि एउटै एरियाबाट जाँदैन। जब एभलान्च आउँछ बाटो नै नयाँ तरिकाले गइरहेको हुन्छ। त्यही भएर मेनली त त्यहाँको बारेमा त्यहाँको भूगोललाई चिन्नुपर्छ। अघि पछि पनि गएको छ भने एभलान्च आउँदाखेरि कम्तीमा यो दिशातिर चाहिँ हाम्रो बाटो छ भनेर मिनिमम हामीले हेर्न सकिन्छ। कम्तीमा अहिले म आफ्नै प्र्याक्टिसमा हेर्दा अघि पछिको भन्दा 1-1.5 वर्ष भयो जुन हामीले मौसम पूर्वानुमान गर्छौँ त्यो चाहिँ मिलेको छ कि अबको आउने दिनमा चाहिँ त्यसलाई पनि आधार बनाउन सकिन्छ। र अर्को कुरो त्यो भूगोलको बारेमा पनि जानकारी हुनुपर्यो।
दामी छ दाइ, मेरो दाइ।
मलाई मेरो गेस्टले सोध्थ्यो, जम्मा हामी जाने दिनमा हामी 3 जना मात्र, अरू हामीले भेटिएनौँ बाटोमा, के हो हामी 3 जना मात्र हो भनेर सोध्थ्यो। र हामी जब माथि पुगेर फर्किने क्रममा चाहिँ बिस्तारै अरू ग्रुपहरू पनि थप्दै गएको देखियो। सुरुमा हामी जाने बेलामा त हामीले अरू ग्रुपलाई भेट्नै सकेन खासै। कोरोना र अहिले जुन हिम पहिरोपछि आएको बाटो बिस्तारै क्लियर भएको कारणले समय लाग्यो हो, अफ सिजन त होइन। सुविधाको हिसाबले सबै सम्पन्न छ, मात्र अहिले कोरोनाको त्रास र हिउँ पहिरो गएपछिको जनजीवनमा परेको असरको असर देखिएको मात्र हो। होटलको बन्दोबस्त त हिजो जस्तो छ त्यस्तो नै छ, नर्मल अवस्थामै छ, कुनै त्यस्तो समस्या छैन। बाटोको हिसाबले मात्र अहिले हल्का भएको हो, बाटो पनि क्लियर भइसकेको छ। र अहिले नेपाल सरकारले जुन कोरोनाकोबाट प्रभावित हुने देखिएपछि जुन सूचनाहरू जारी भयो त्यसको असर चाहिँ बिस्तारै देखिन थाल्यो।